ठुलोको थुङ्गा फेवतालमा ढुङ्गा सालैजु माझी दाइले के आउने। नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ सुनिल टेक्निकल च्यानल। टेक्नोलोजी सम्बन्धी भिडियोहरु हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला ताकि यस च्यानलबाट अपलोड हुने भिडियोहरु पहिला तपाईका पुगोस्। त साथीहरु, आज तपाईहरुलाई एकदमै काम लाग्ने भिडियो लिएर आएको।
आजको भिडियोमा यस्तो सेटिङ बताउन गइरहेको छु कि जसले तपाईको मोबाइल ओरिजिनल हो कि डुप्लिकेट हो भनेर सजिलैसँग पत्ता लगाउन सकिन्छ। त साथीहरु, आजकल बजारमा यति धेरै डुप्लिकेट सामान आइरहेको छ कि पत्ता लगाउनै गाह्रो हुन्छ। तर यो भिडियोमा एक सेटिङ बताउँछु कि जसले तपाईको मोबाइल ओरिजिनल डुप्लिकेट छुट्याउन सकिन्छ। ओरिजिनल डुप्लिकेट सामानहरू हेर्दा उस्तै देखिन्छ तर छुट्याउनै गाह्रो हुन्छ। यो भिडियो हेरिसकेपछि तपाईहरू पनि बजारमा गई कुनै पनि ब्रान्डको ओरिजिनल मोबाइल किन्दा डुप्लिकेट पर्ने डर अब खतम हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सक्नुहुन्छ भने यो भिडियो तपाईको साथीहरू अनि आफन्तजनलाई पनि सेयर गर्नुहोला ताकि उनीहरू पनि डुप्लिकेट मोबाइलबाट किन्नबाट बच्न सकोस्। साथीहरू, तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन प्रेस गरी अल गर्नुहोस् अनि भिडियोलाई लाइक गर्नुहोस्। आउनुहोस् साथीहरू, भिडियो सुरुवात गरौँ। यो सेटिङ हामीलाई मोबाइलको प्ले स्टोरमा मिल्नेछ। साथीहरू, आउनुहोस् प्ले स्टोर ओपन गरौँ। प्ले स्टोर ओपन गरिसकेपछि साथीहरू, यहाँ माथि लेफ्ट ह्यान्ड साइडको माथि कर्नरमा 3 लाइन तपाईले देख्न सक्नुहुन्छ। साथीहरू, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गरिसकेपछि साथीहरू, यहाँ हामीले देख्न सक्नेछौँ कि सेटिङको अप्सन, यहाँ सेटिङको अप्सनमा क्लिक गर्नुहोस्। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ स्लाइड गर्नुहोस्। स्लाइड गरिसकेपछि साथीहरू, यहाँ लास्टमा तपाईले एबाउटको अप्सन देख्न सक्नुहुन्छ। एबाउटको अप्सन भित्र तपाईले यहाँ तीनटा अप्सन देख्न सक्नुहुन्छ। तीनटा अप्सनको जुन लास्टको जुन अप्सन जुन प्ले प्रोटेक्ट सर्टिफिकेसन हो, यो अप्सनमा तपाईले देख्न सक्नुहुन्छ। साथीहरू, यो प्ले स्टोरको हुनेछ। प्ले स्टोर अर्थात् गुगल, किनकि प्ले स्टोर चलाउनलाई गुगल आइडी अर्थात् जिमेल आइडी बनाएर गुगलसँग कनेक्ट गरिसकेपछि मात्र हाम्रो मोबाइलको प्ले स्टोर चल्नेछ। त्यसकारण साथीहरू, गुगलले झट्टै पत्ता लगाइहाल्छ कि यो मोबाइलको डिभाइस ओरिजिनल हो कि डुप्लिकेट हो भनेर। साथीहरू, यो मोबाइल ओरिजिनल हो भने यहाँ लेखिएको हुन्छ कि डिभाइस is certified. यहाँ तपाईले देख्न सक्नुहुन्छ साथीहरू, डिभाइस is certified, यो मोबाइल ओरिजिनल हो। साथीहरू, तपाईको मोबाइल डुप्लिकेट हो भने साथीहरू, यहाँ लेखिएको हुनेछ डिभाइस is uncertified अथवा नो सर्टिफाइड अथवा कुनै मोबाइलमा त केही पनि लेखेको हुने छैन। साथीहरू, यसरी थाहा पाउन सकिन्छ मोबाइल ओरिजिनल हो कि डुप्लिकेट हो भनेर। साथीहरू, भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि यस्तै किसिमको टेक्निकल भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोस्।